म सुरुमा परमेश्वरलाई धन्यवाद दिन्छु। त्यस पश्चात लिम्बू क्रिस्चियन अगुवाको जुम सङ्गतिमा जोडिनुभएका देश विदेशको सबै अगुवाजनलाई जय मसीह अनि सेवारो।
जय मसीह, सेवारो।
सेवारो।
त हामी आज क्रिस्चियन लिम्बू अगुवाको जुम मिटिङ मार्फत विभिन्न क्षेत्रबाट हामी भेटघाट भएका छौँ। बडो मलाई गजब लाग्छ, राम्रो लाग्छ। जाति प्रेमी, हामी सबैजना जाति प्रेमी भएका कारणले अनि बाइबलले पनि यही कुराहरू सिकाउँछ, आफ्नो जात भाइहरूसँग नलुक्नु, जात बचाउने काम गर्नु, यो कुराहरू हामीले सिकेका छौँ। त्यही कारणले नै आज जतिजना पनि जोडिनु भएको छ, आफ्नो जातिलाई प्रेम गर्ने व्यक्ति हुनुहुन्छ। म छोटो मेरो आफ्नो परिचय दिन चाहन्छु। आज कतिलाई त म चिन्न पनि सक्दिनँ, आज जुममा यसो देख्दैछु। मेरो नाउँ चाहिँ मित्र लिम्बू हो। म तुम्बाङफे थरको हो। अनि म अहिले वर्तमान 61 वर्ष पुगेको छु। प्रभुलाई पाएको 96मा हो, 95मा सुन्ने मौका पाएँ प्रभुलाई। अनि यो मेरो एरियामा बृहत्तर लिम्बू दाजुभाइहरू छन्। अहिले हालसम्म यो 26 वर्ष हुन लाग्यो मैले प्रभुलाई पाएको। त्यसमध्येमा 2004देखि लिएर आजसम्म प्रभुको अभिषेकमा पास्टरी गरिरहेको छु। म एउटा कुनै ठुलो पास्टर पनि होइन, म ठुलो एउटा नाम चलेको व्यक्ति पनि होइन, तर प्रभुको निम्ति जस्तो सक्दैछु त्यस्तै गर्दैछु। अहिले वर्तमान प्रभुले यो 25-26 वर्षको अवधिमा 7वटा मण्डली दिनुभएको छ। 7वटा मण्डलीमा 5वटा मण्डलीहरूमा चाहिँ प्राय सबै नै लिम्बूहरू छन् अनि एक दुईवटा राईहरू छन्। अनि दुईवटा मण्डलीमा चाहिँ नागाहरू छ, गारोहरू छ, बोडोहरू छ, विभिन्न जातिहरू मिसिएको छ, बेङ्गलीहरू छ। अनि अर्को एउटा चाहिँ अरुणाचलमा छ, त्यो मण्डलीमा चाहिँ उहाँका लोकलहरू, गुरुङहरू सबै मिक्स छ, लिम्बूहरू पनि। त्यसै भएर हामी ट्रायम्फेन्ट मिनिस्ट्रीको मार्फत हामी सेवकाई गर्दैछौँ। हाम्रो मेन चाहिँ दिल्लीबाट नै हामी सञ्चालित भएका थियौँ। उहाँहरूले 95मा गोस्पेल ल्याउनु भएको थियो, जसद्वारा हामीले सुन्ने अवसर पायौँ। अनि आजसम्म प्रभुको अनुग्रहमा सेवालाई अगाडि बढाइरहेका छौँ। त म लिम्बू गाउँमा भए तापनि लिम्बूहरू धेरै हाम्रो दायाँ बायाँ भए तापनि म लिम्बू कुरा चाहिँ खासमा त्यति जान्दिनँ। साँच्चै भनौँ भने याक्थुङबा पान नुरिक अङ्गा मेलेन है, याक्थुङबा कुरा चाहिँ म राम्रो गरी जान्दिनँ। राम्रो दुःखको कुरा हो एउटा लिम्बू भएर लिम्बू कुरा नजान्नु चाहिँ। अनि यो बाइबलबाट नै प्रेरणाहरू पाइयो, जसबाट मलाई इन्ट्रेस्टिङ लाग्छ। अनि इन्ट्रेस्टिङ लागेको कारण चाहिँ म अलिकति जस्तो जे सक्दैछु त्यो कुराहरू गर्दैछु। त बाइबलमा हामी यही कुराहरू पाउँछौँ। म बाइबल, यो लिम्बू बाइबल हो, अनि म हेर्दैछु यो नयाँ नियमको हो। तपाईँहरूले थाहै छ, मत्ती 24 अध्यायमा 14 पद त्यहाँ यस्तो लेखिएको छ। म लिम्बूको राम्रो पनि आवाजहरू पनि आउँदैन, पढ्दैछु लिम्बू भाषामा। हेक्याङ मेन्छाम सुवाङ हाङ्रे मेदेप्तुरो थाङ निवा फुङ हाङ जुम्ल्याङ सोनाइङ एकसादिङ खम्बेको थाराक इङ्बो हेक्याङ कुनुपमान तारो। यहाँ नेपाली भाषामा भन्नु हो भने राज्यको यो सुसमाचार सारा संसारमा सारा जातिहरूलाई सुनाइनेछ, त्यसपछि अन्त हुनेछ। अनि यो सारा जातिहरूमध्ये लिम्बू पनि एउटा जाति रहेछ, किनभने हाम्रो लिपि छ, हाम्रो भाषा छ, हाम्रो आफ्नै एउटा जाति भनेर परिचय छ। त्यस कारणले जातिलाई चाहिँ सुसमाचार नसुनाई, प्रत्येकले आफ्नो जातिहरूलाई चाहिँ सुसमाचार नसुनाई चाहिँ छिट्टै अन्त आउँदैन जस्तो लाग्छ मलाई। त्यस कारणले एउटा जातिको दायित्व बन्छ। त्यस कारणले हामीले लिम्बूहरूले चाहिँ लिम्बूहरूको बिचमा काम गरियो भने लिम्बूहरू यसरी आउनु थालेपछि अरू तामाङहरूलाई पनि प्रेरणा आउँछ, अरू भाइहरूलाई पनि प्रेरणा आउँछ। आजभन्दा हामी 4 वर्ष अगाडि यही लिम्बू गाउँमा एउटा गस्पेल गरेका थियौँ हाम्रो मायुङ सरसँग। त्यतिखेर हाम्रो घरमा पाहुनाको रूपमा, अतिथिको रूपमा कतिवटा राई पास्टरहरू पनि आउनुभएको थियो। हामीले लिम्बू प्रचार गरिरहेका थियौँ त्यहाँनिर लिम्बूहरूलाई गाउँको मान्छेहरू बोलाएर। अनि धेरैले आए, सुने, च्याब्रुङहरू नाचेका देखे। यसो गर्दाखेरि तिनीहरूलाई पनि त्यो पर अन्य जातिहरू, विश्वासी दाजुभाइहरू, अविश्वासी दाजुभाइहरू जुन आउनुभएको थियो, उनीहरूले पनि खुबै राम्रो लाग्यो। 3 दिनका गरेको थियौँ, 3 दिनमा धेरै भिडभाड भएको थियो। अनि ती राई पास्टरहरूले त्यो कुराहरू देखेर अनि यो कायदा त यस्तो पो रहेछ त, हामी पनि अब गएर चाहिँ हामीले पनि आफ्नो राई भाषामा, राईको कुराहरूमा चाहिँ हामीले लिएर चाहिँ गस्पेल गर्नुपर्ने रहेछ, अनि मात्रै हामीले सजिलो पर्छ भन्ने कुराहरू चाहिँ उहाँले गर्नु, उहाँहरूले हाम्रो त्यो कुराहरू देखेर प्रेरणा आयो। अहिले लिम्बू जगतमा सुसमाचारहरू सुनाइएको नेपालको मैले जुन चाहिँ हिस्टोरी एउटा बुक, एउटा किताब पढ्दाखेरि 40 वर्ष 50 वर्ष हुँदैछ। त्यसमा पहिला पहिला लिम्बूहरू धेरै कम्ती थिए। लिम्बूहरूले सुसमाचार सुनाउनु साह्रै अप्ठ्यारो परेको थियो। तिमीहरू विदेशी धर्म बाहिरबाट ल्याएको पैसा खाँदै यस्तो कुराहरू भनेर उनीहरूलाई धेरै अपमान गरियो। अनि उनीहरू कतिपय कुराहरू हताश निराश भएर ती लिम्बू अगुवाजनहरू चाहिँ आएर आफ्नो मण्डलीमा प्रार्थना गर्नुहुन्थ्यो। त्यो कुराहरू मैले पढ्नु पाउँदा मलाई पनि एउटा प्रेरणा आयो। अनि पछि उनीहरूले अगुवाई माग्दाखेरि परमेश्वरसँग अगुवाई माग्नुभयो, हामी यो लिम्बू जातिहरूमा कसरी परमेश्वरको वचन राख्नु, यो लिम्बू जातिहरूलाई चाहिँ हामी कसरी जित्नु पर्ने भन्दाखेरि उनीहरूले चाहिँ लिम्बू को त बाइबल त्यो बेलामा त निस्केकै थिएन। नेपाली बाइबलबाट ट्रान्सलेसन गरेर लिम्बू भाषामा ट्र्याकहरू चाहिँ सानो सानो बनाए। त्यो ट्र्याकहरू सानो सानो बनाएर हाम्रो लिम्बुवान क्षेत्रहरूमा चाहिँ उनीहरूले चाहिँ वितरण गरेर धेरै लिम्बूहरूलाई जित्नु थाल्यो। होइन हौ, लिम्बूहरूमा पनि पो रहेछ त, यसरी हाम्रै भाषामा रहेछ भन्ने कुराहरू गर्दाखेरि उनीहरूलाई एउटा प्रेरणा मिल्यो। अनि यसरी गर्दा लिम्बू चर्चहरू धेरै ठाउँ भए, धेरै ठाउँमा अगाडि बढ्नु सके भनेर उहाँहरूकोबाट मैले अलिक प्रेरणा पनि पाएँ। अनि यसरी नै प्रभुको राज्यहरू उहाँहरूले बढाउनु। अब म आएँ बाइबलतिर। तपाईँहरू सबैले जान्नुहुन्छ मोसाकै कुराहरू आउँछ। मोसा चाहिँ जाति प्रेमी थियो भन्ने कुराहरू हामी थाहा पाउँछौँ।
मोशा कसरी जाति प्रेमी थियो भन्ने सबैलाई अवगत छ। तपाईँहरू सबैले बाइबल पढ्नै भएको, आज यहाँ बिचमा अगुवाहरू नै हुनुहुन्छ। मोशा एक इजरायली हुनुहुन्थ्यो। अनि मोशाको समयमा ऊ जन्मिने बेलामा इजरायल फलिफाप भएको देखेर मिस्रीहरूले चाहिँ आरिस गरेको हामी कुराहरू पाउँछौँ। अनि त्यो आरिस गर्दाखेरि यिनीहरू ज्यादै विकास हुन्छ, धेरै बढ्छ भनेर उनीहरूले सतावट गरिरहेका थिए। अनि त्यो बेलामा इजरायलीहरू जति जन्मिन्छन्, छोरा मान्छे विशेष गरी जन्मिनेहरूलाई धाई भन्छ। धाईहरू जो नानी जन्माउनुभन्दा पहिला, सुत्केरीहरू हुनुभन्दा पहिला गएर चाहिँ सुडेनीहरू भन्छ तिनीहरूलाई। तिनीहरूले चाहिँ राजाले हुकुम गर्यो, जति पुरुषहरू जन्मिन्छ सबैले मार्नु, एउटै नराख्नु भनेर चाहिँ त्यहाँका सुडेनीहरूलाई आज्ञा दियो। अनि सुडेनीहरू चाहिँ परमेश्वरसँग डर मान्ने स्त्रीहरू भएको कारण उनीहरूले मार्न सक्दैन थियो। त्यसमध्येमा मोशा जन्मेका। अनि यही मोशा 3 महिनासम्म आफ्नो आमाको काखमा लुकाएर राखेर 3 महिना पछाडि लुकाउन नसक्ने अवस्था भएछ। त्यसपछि आमाले हेर्दा हेर्दै एउटा टोकरीमा हालेर त्यो नदीमा जुन चाहिँ राजकुमारी फिरौनको छोरी नुहाइरहेको बेलामा त्यो सिधा त्यो टोकरी बोकेर आउँदाखेरि नानी रोइरहेको देख्छन्। अनि त्यही नानीलाई उनले आफ्नो सहेली साथीहरूसँग लगेर चाहिँ पालन पोषण गरेको हामी पाउँछौँ। भनौँ भने मोशा चाहिँ राजकुमारीको छोरा भएको कारण अनि राजमहलमा हुर्केको कारण फिरौनको नाति भएका थिए, तर ऊ खासमा चाहिँ इजरायली थिए। यसरी बढेर गए, हुर्किए, निकै ठुलो भए, जवान भए। त्यो बेलामा मोशालाई थाहा थियो म चाहिँ इजरायली हुँ, म चाहिँ एउटा इजरायली जातिबाट चाहिँ जन्मेको हुँ भन्ने कुरा चाहिँ उसलाई भित्रीबाट थाहा थियो। त्यो बेलामा मिस्री एकजना व्यक्तिले चाहिँ त्यो इजरायली एकजना भाइलाई चाहिँ यसो थिचोमिचो गरिरहेको बेलामा मोशाले चाहिँ त्यो कुराहरू सहनु सकेन। त्यो बेलासम्म मोशालाई परमेश्वर भन्ने कुराहरू थाहा छैन, परमेश्वरको कुराहरूलाई बिल्कुलै थाहा छैन। मोशाको बोलावट त त्यो पछाडि मात्रै हुन्छ, तर उसलाई त्यो कुराहरूबाट थाहा पाइन्छ कि ऊ जाति प्रेमी थियो। त्यस कारण परमेश्वरले जान्नुहुन्छ को जाति प्रेमी हो, अगाडि नै उहाँले थाहा पाइसक्नुहुन्छ, परमेश्वर अन्तर्यामी हुनुहुन्छ। त्यहाँदेखि मोशाले त्यो मिस्रीलाई मारेर बलुवामा गाडेको हामी पाउँछौँ। जब बलुवामा गाड्छ, गाडेपछि अनि त्यसको केही दिन पश्चात फेरि आफ्नो दाजुभाइ इजरायलीहरूको लडाइँ भइरहेको बेलामा मोशाले गएर त्यहाँ पनि बुझाउने कोसिस गर्छ, तिमीहरू आपसमा आफ्नो दाजुभाइहरू किन लड्ने, हामी त आफ्नो दाजुभाइहरू हौँ, किन लड्ने आपसमा। त्यसो एकजनाले के भनेछ भने, तिमी हाम्रो को नेता, तिमी हाम्रो को न्यायकर्ता हौ, के तिमीले त्यो मिस्रीलाई मारेको जस्तो ठान्छौ? त्यतिखेर मोशा चाहिँ दङ्गै पऱ्यो कि यो कुरा चाहिँ भाइरल भइसकेको रहेछ देशमा, अब चाहिँ म चाहिँ बाँच्न सक्दिनँ, बाँच्दिनँ होला भन्ने कुरा चाहिँ उसलाई महसुस भयो। अनि त्यहाँबाट ऊ भागेर मिद्यान देशमा जान्छ। मिद्यान यित्रोको घरमा, अनि यित्रो चाहिँ परमेश्वरको पुजारी भनेर हामी पाउँछौँ। अनि परमेश्वरको पुजारीको घरमा चाहिँ नोकर जस्तो भएर बस्छ। पछि गएर उसकै छोरीसँग विवाह गरिन्छ र पछि त्यही मिद्यानीको यित्रोको ज्वाइँ भएर बस्छ। त्यतिखेर भेडाहरू चराउँदाखेरि त्यहाँदेखि मात्रै मोशालाई बोलावट हुन्छ। मोशालाई पोथ्रामा दर्शन दिन्छ परमेश्वरले, किनभने मोशाको हृदयलाई परमेश्वरले थाहा छ, यिनले चाहिँ आफ्नो जातिलाई प्रेम गर्नुहुन्छ, यिनले चाहिँ गएर जातिहरूलाई चाहिँ मिश्रीहरूको गुलाम र अत्याचारबाट चाहिँ छुटकारा गर्छ भन्ने कुराहरू चाहिँ परमेश्वरलाई थाहा भयो। त्यस कारणले मोसालाई पोथ्रामा दर्शन दिन्छ, त्यो जुन आगो जलिरहेको छ, अनि मोसा आफ्नो जुत्ता लगाएर जाँदाखेरि मोसालाई भन्छ तिम्रो जुत्ता फुकाल, जुन चाहिँ ठाउँ हो त्यो पवित्र ठाउँ हो। अनि 3 बार मोसा मोसा भनेर बोलाउँछ। त्यो उसको लागि एउटा ठुलो दर्शन थियो, त्यो दर्शन हो। अनि उसको बुलावट थियो। त्यसपछि परमेश्वरसँग उसको सम्बन्ध हो। त्योभन्दा अगाडि हामीले अघि घटनाहरू भएको बेलामा उसले उसको आफ्नै तरिकाबाट जाति प्रेम गरेका थिए, तर त्यहाँबाट चाहिँ उसलाई जिम्मेवारी आउँछ परमेश्वरबाट। कसरी आउँछ भने जिम्मेवार? अनि मोसाले धेरै परमेश्वरसँग आपत्ति गरेको हामी पाउँछौँ, धेरै कुराहरू ऊ आफूलाई सङ्कोच गरेको हामी पाउँछौँ, धेरै आफूलाई त्यो फिरौनको अगाडि पुग्नु नसक्ने उसको असमर्थको कुराहरू चाहिँ परमेश्वरमा पेश गरेको हामी पाउँछौँ। तर परमेश्वरले सधैँ नै उसलाई प्रोत्साहन प्रोत्साहन दिने काम गर्नुहुन्थ्यो, किनभने मोसाको मन बहुत राम्रो थियो, जाति प्रेमी भन्ने कुराहरू उसलाई थाहा थियो। कारणले मोसालाई मिश्रीहरूको हातबाट छुटकारा दिने जिम्मेवारी पाएपछि मोसाले त्यो जिम्मेवारीलाई पुरा गरेको पाउँछ। अनि यो जिम्मेवारीमा उसलाई धेरै कुराहरू सामना गर्नु पर्यो, धेरै कष्टहरू गर्नु पर्यो। तर बाइबलले भन्छ
आफ्नो जातित्वलाई कतिले हेला गर्छ, निन्दा गर्छ नि।
पछाडिबाट पनि हेरेसमेन्ट थियो, आफ्नो जातिहरूबाट पनि हेरेसमेन्ट थियो उसलाई। उसलाई जातिहरूबाट पनि धेरै उसलाई हेरेसमेन्ट आएको थियो, पछाडिबाट पनि त्यो मिस्रीहरूबाट पनि खेदो आइरहेको थियो। ऊ चेपारोमा थियो, तर पनि परमेश्वरसँगको सँगसँगै हिँडेको कारण, परमेश्वरको कुरालाई एकदमै लिएको कारण अनि परमेश्वरको अगुवाईलाई खोजेको कारण मोसाले त्यो यात्रालाई, त्यो आफ्नो जातिहरूलाई बचाउने यात्रालाई हामी सफल भएको देख्छौँ। तरै पनि बिचमा एउटा असफलता कुराहरू हामी देख्न सक्छौँ, जस कारणले धेरै त्यो यात्रामा गुनगुनाउने आफ्नै जातिका मान्छेहरू थिए, तिनीहरूलाई बुझाउनु सम्हाल्नु एकदमै नसक्ने अवस्था थिए। जो पानीको तृष्णा लागिरहेको थियो, खोलामा पानीहरू नभएको कारण, सुकौटो भएको कारण मोसालाई पानीहरू तपाईँले दिनु भएन, हामीलाई यस्तो मरुभूमिमा ल्याउनु भयो, हामीलाई के मार्नले ल्याउनु भयो भनेर गुनगुनाउँदा मोसालाई साह्रै रिस उठेको त्यो बेला हामी पाउँछौँ। नत्र भने बाइबलले हामीलाई यही कुरा सिकाउँछ, मोसा पृथ्वीभरि नम्र व्यक्ति थियो भनेर हामी पाउँछौँ। त्यो नम्र व्यक्ति चाहिँ परमेश्वरको कुराहरू हर कुरालाई मान्ने अनि परमेश्वरको कुरामा हिँड्ने व्यक्ति नै ऊ भएको कारणले उसलाई नम्र भन्छ। तर उसको अगाडि आफ्नो जातिहरू भाइहरूबाट पनि धेरै कुराहरू उसलाई अप्ठ्यारो परिस्थिति आउँदाखेरि उसले एकचोटि हिर्काउनु पर्नेमा दुईचोटि हिर्काउँछ। यस कारणले आज पनि हाम्रो अगुवाहरू अगाडिबाट पनि हाम्रो चुनौती छ, पछाडिबाट पनि चुनौती छ। यो चुनौतीलाई सामना गर्नु हो भने हाम्रो ज्ञान र बुद्धिले हुँदैन, हामी परमेश्वरको उपस्थितिमा जानुपर्छ।
पूर्वपट्टि गएर
हामी सुन्दै थियौँ, एल्डर बाबुले प्रचार गर्दै हुनुहुन्थ्यो, त्यहाँनिर हितोपदेशको हामी 11:14 हामी पढ्दै थियौँ, सुन्दै थियौँ, बुद्धि भएको अगुवाहरू छैन भने जातिको पतन हुन्छ भन्दै हुनुहुन्थ्यो।
पूर्व खरी।
अनि बुद्धि चाहिँ जातिलाई नेतृत्व गर्नुको निम्ति हामीले चाहिँ बुद्धि चाहिन्छ। त्यस कारणले याकुबको हामी 1 अध्यायको 5 हामी पाउँछौँ, जातिलाई बुद्धि माग्ने हामीलाई चाहिँ
नेटवर्कै छैन।
हजुर 1:5, जसको बुद्धिको घटी छ भने उदार चित्तले नझर्किकन दिनुहुने परमेश्वरले हामीलाई उहाँले दिनुहुन्छ। हामी याकूबको 1:5 हामी त्यो कुराहरू पाउँछौँ। त्यस कारण हामीलाई यो अहिले यो जुन चाहिँ हामी गरिरहेको छौँ यसमा हामीलाई चाहिँ बहुत एउटा बुद्धिको खाँचो छ। बुद्धि बेगर हामीले परमेश्वरबाटको पवित्र आत्माको बुद्धि बेगर हामीले चाहिँ जातिलाई अगाडि हामीले चाहिँ राम्रो एउटा सफल यो कुरा चाहिँ हाम्रो जुन मिसन छ यो मिसनलाई हामी पुरा गर्न सक्दैनौँ। किन हामी परमेश्वरको उपस्थितिमा जानुपर्छ। त्यस कारणले आज हाम्रो दाजुभाइहरू चाहिँ थिचोमिचोमा परिरहेको छन्। भनौँ भने मिस्रीहरू जसरी गुलाम भएको थियो, उनीहरूलाई अत्याचार गरिएको थियो, उनीहरूलाई परालहरू चाहिँ कम दिएर चाहिँ ठिका जस्तो दिन्थ्यो, यति इँटा चाहिँ निकाल्नु, निकालेन भने तिमीहरूको पिठमा चाहिँ कोर्ला, तिमीहरूलाई चाहिँ यसरी गरिन्छ त्यसरी गरिन्छ, धेरै उनीहरू एकदमै चेपारो र अप्ठ्यारोमा परेको थियो। भनौँ भने आज त्यसलाई नयाँ एउटा कुरामा ल्याउनु हो भने हाम्रो दाजुहरू, लिम्बू दाजुभाइहरू आज नराम्रो नराम्रो लतमा, जाँड रक्सी, यस्तो नराम्रो जुवा तासहरू, व्यभिचार, यस्तो कुराहरूबाट उनीहरू गुलाम भएर थिचोमिचो भइरहेको छ। अब हामीले चाहिँ त्यो कुराहरूबाट निकाल्ने काम चाहिँ हामीले चाहिँ सुसमाचार सुनाउनु पर्छ अनि उनीहरूलाई साँचो कुराहरू बताउनु पर्छ। अनि त्यसबाट हामीले चाहिँ उहाँहरूलाई निकाल्नु पर्छ। जसरी मोसाको नेतृत्वमा अनि मोसालाई यही कुराहरू भने, तेरो पिता पुर्खाको परमेश्वरसँग मैले बाचा बाँधेको छु, अनि त्यो बाचा चाहिँ के हो भने तेरो सबै त्यो इजरायलीहरूलाई चाहिँ म कनान देश अर्थात् दुध र मह बग्ने देश दिनेछु, अनि त्यो ठाउँ म दिनेछु, त्यो ठाउँमा एकदमै तिमीहरूले आफैले नबनाएको सहरहरू हुनेछ, अनि त्यहाँको फल फलारहरू पनि धेरै आशिषित हुनेछ भनेर त्यो प्रतिज्ञा गर्नुभएको थियो। अनि मोसाको नेतृत्वबाट अनि परमेश्वरले साँच्चै नै पुरा गर्नुभयो। अनि त्यहाँ मोसा एक्लै थिएन, मोसालाई सहायता पुर्याउने मान्छेहरू हामी हेरौँ, दायाँ बायाँ हेऱ्यौँ भने तपाईँले हेर्नु सक्नुहुन्छ, हुरलाई हेर्नु सक्नुहुन्छ, हारुनलाई हेर्नु सक्नुहुन्छ, मिरियमलाई हेर्नु सक्नुहुन्छ, कालेब जस्ता व्यक्तिलाई हेर्नु सक्नुहुन्छ, येशू जस्ता व्यक्तिहरू आज हामीलाई पनि चाहिएको छ। येशू जस्तो व्यक्तिहरू चाहिएको छ, कालेब जस्तो व्यक्तिहरू चाहिएको छ, जहाँ परमेश्वरसँग सम्बन्ध राख्ने। अब 10 जना जासुस पठाएकोमा, 12 जना पठाएकोमा 10 जनाको रिपोर्टहरू चाहिँ गलत आएको थियो, परमेश्वर त्यसमा खुसी भएन। तर येशू र कालेबको रिपोर्ट चाहिँ परमेश्वरलाई मन परेन। अब हामीले परमेश्वरको अगुवाई खोज्नु जाँदा हाम्रो अगुवाजनहरूमा पनि कतिपयको नेतृत्वहरू गलत पनि हुनसक्छ, तर हामी प्रार्थना गर्नु छोड्नु हुँदैन। अनि उहाँहरूले पनि सही लाइन लिएर सही तरिकाले हाम्रो दिशाहरू चाहिँ ठिक ठिक हुन्छ भन्ने कुराहरू मलाई विश्वास लाग्छ। किनभने परमेश्वर हामीसँग हुनुहुन्छ। परमेश्वरको नाउँ नै हामी इमानुएल भनेर जान्दछौँ। उहाँ हमेसा हामीसँग रहनुहुन्छ। जसरी येशूलाई पनि भयो, म युद्ध गर, तेरो साथमा छु, तँलाई म धोका दिने छुइनँ, तेरो सँग म एकदमै रहनेछु भनेर उहाँले बार बार येशूको पुस्तक एक अध्यायमै हामी पाउँछौँ। त्यसरी येशू ख्रीष्टलाई पनि भन्नुभयो, सारा जगतमा गएर सारा सृष्टिलाई सुसमाचार गर, विश्वास गर्नेहरूलाई पिता पुत्र नाउँमा बप्तिस्मा देऊ, अनि मैले जे जे गरेँ त्यो कुराहरू गर्नलाई तिमीहरूले चेलाहरूलाई सिकाऊ, अनि जगतको अन्तसम्म तिमीहरूको साथमा छु भन्नुभयो। हालेलुया। अनि परमेश्वर यसरी येशू ख्रीष्ट हाम्रो साथमा हुनुहुन्छ। हामी त उहाँ बिना केही गर्न सक्दैनौँ। हामी उहाँलाई भरोसा राख्यौँ, उहाँलाई विश्वास गरेर हिँड्यौँ भने येशू हाम्रो साथमा हुनुहुन्छ। जब येशू हाम्रो साथमा छ भने हामीले हाम्रो सोचदेखि बाहिर भएको कुराहरू पनि हामीले गर्न सक्छौँ। त प्रभुले आज भन्नुभएको छ, तिमीहरू केवल खडा हौ अनि म गर्नेछु भने। त्यस कारणले आज हाम्रो दाजुभाइहरूको बिचमा हामी धेरै कुराहरू देख्दछौँ। हामीले सोच्छौँ उनीहरूको घरमा हामी पुग्न सक्दैनौँ, उनीहरूलाई उनीहरू देख्दाखेरि हामीलाई डर पनि आउँछ, कस्तो आउँछ, कस्तो परिस्थितिहरू आउँछ भन्ने कुरा, तर प्रभुले सम्हाल्नुहुन्छ। र आज हामी जतिजना पनि जोडिएका छौँ, हाम्रो जातिको लागि साँच्चै प्रेम गर्नु हो भने हामीले जसरी मोसाको दर्शनलाई हामीले मोसाले पुरा गरेको हामी पाउँछौँ, ठिक त्यस्तै हामी एउटा पावलको जीवन एउटा छोटो मिठोमा भनेर आजको वचनलाई म राख्न चाहन्छु। पावललाई पनि पावल एउटा यस्तो व्यक्ति थियो। पावल पनि जाति प्रेमी थियो, आफ्नो यहुदी जाति यहुदी मतलाई साह्रै माया गर्ने व्यक्ति थियो। अनि येशू ख्रीष्टको नयाँ करारहरू आउँदाखेरि अब हाम्रो जातिको यो धर्महरू चाहिँ जातिको जुन हाम्रो संस्कृतिहरू चाहिँ खत्तम हुन्छ कि भन्ने कुरा उसलाई डर थियो र नि उसले आफ्नो पुरोहितहरूबाट, आफ्नो जाति भाइहरूको गुरुहरूबाट उर्दीहरू निकालेर सताउने काम गर्थ्यो। उसले त्यो कुरा थाहा थिएन चाहिँ येशू ख्रीष्टले के गर्दै हुनुहुन्छ। अनि त्यसरी गर्दाखेरि उनले त्यसरी गर्दा नै येशूले तिनलाई मध्य दिनमा दर्शन दिनुभयो भनेर छ। ए साउल, ए साउल भन्दाखेरि प्रभु तपाईँ को हुनुहुन्छ भनेर सोद्धाखेरि जसको तिमी खेदो गरिरहेछौ त्यही येशू हुँ। सुइरोमा लात हान्नु त्यति सजिलो छैन, अब तिमी मेरो निम्ति काम गर भनेर प्रभु येशूले भन्ने साथ ऊ आँखामा अन्धा भयो, किनभने उसलाई धेरै पाप गरेको थियो, परमेश्वरको कामलाई धेरै उसको रुकावट गरेको कारण, उसले सत्यलाई नचिनेको कारण चाहिँ हननिया भन्नेले प्रार्थना गरेपछि उनको आँखाबाट चिप्रा चिप्राहरू खस्यो र उसको त्यो सबै अन्धापनहरू हटिएर चाहिँ उसले सच्चाइ देख्न थाल्यो। अनि सच्चाइ सुसमाचारलाई विश्वास गरेपछि त्यही साउलले राजा अग्रिपाको अगाडि अनि यो स्वर्गीय दर्शन देखेपछि म अटेरी भइन भनेर चाहिँ उसले आफ्नो गवाहीहरू दिन्छ। हामीले पनि स्वर्गीय दर्शन देखेपछि अटेरी हुनु हुँदैन। त म एउटा प्रेरितको काम 26 अध्यायको म 16 देखि 20 मा पढ्दैछु, तपाईँहरूले पनि पढ्नु सक्नुहुन्छ। प्रेरितको काम 26 को यहाँ लेखिएको छ, तर उठ, खडा हो, किनकि तिमीले मलाई देखेका र मैले तिमीलाई देखाउन लागेको कुराहरूको गवाही अनि सेवक तुल्याउनको मतलबले म तिमी कहाँ देखा परेका हुँ। यो चाहिँ येशू ख्रीष्टले साउललाई दर्शन गरे। म तिमीलाई जनताहरू र अन्य जातिहरूको बीचमा अलग गर्नेछु, तिनीहरू कहाँ म तिमीलाई पठाउनेछु, तिनीहरूको आँखा उघार्नलाई र तिनीहरूलाई अन्धकारबाट ज्योतितर्फ र शैतानको शक्तिबाट परमेश्वरतर्फ फिराउनलाई अनि पाप मोचन र म माथि विश्वासद्वारा पवित्र भएका मध्येहरू पाउने अधिकार तिनीहरूले पनि पाउन् भनेर येशू ख्रीष्टले तिनलाई दर्शन दिए। अनि यो कुराहरू राजाको अगाडि पेश गर्दैछ। 19 मा हामी पाउँछौँ। यसकारण हे राजा अग्रिपा, स्वर्गीय दर्शन देखेर म अटेरी भइन, तर पहिले दमिश्कमा, पहिले दमिश्क भन्दाखेरि आफ्नो जाति भाइहरूलाई, आफ्नै जाति भाइहरूलाई, अनि यरूशलेममा, अनि यहुदियामा, अनि सारा देशभरि रहनेहरूलाई, अन्य जातिहरूलाई समेत पश्चाताप गरेर परमेश्वरतर्फ फर्क र पश्चाताप योग्यको गर भनेर म प्रचार गरेँ। पहिला यहाँ जातिहरूकै बिचमा यहाँ साउलले चाहिँ प्रचार गरेको हामी पाउँछौँ। त्यसपछि अन्य जातिहरूको बिचमा, त्यतिकै टाढो टाढो। साँच्चै नै पावलले बहुत धेरै मण्डलीहरू स्थापना गरे। अब हामीलाई चाहिँ जालहारीको रूपमा पनि प्रभु येशूले पेश गरिसक्नु भएको छ, तिमीहरू मान्छे पक्रिने जालहारी। हामीले चाहिँ जाल चाहिँ पहिला हान्दाखेरि हाम्रो जातिलाई हान्ने हामीले चाहिँ गर्नुपर्छ। त्यसमा माछाहरू के के आउँछ त्यो जालमा हामीले तान्दा मात्रै थाहा पाउँछौँ। त्यसमा कोहीहरू गुरुङ पनि आउनु सक्छ, कोही मगरहरू पनि आउनु सक्छ, कोही के केहरू पनि आउनु सक्छ। तर त्यसबाट हामीले उहाँहरूलाई पनि त्यो शिक्षा ढाँचाहरूबाट हुर्कायौँ भने निश्चय तिनीहरूले पनि आफ्नो जातिको प्रेम, उनीहरूको प्रेरणाहरू पाएपछि अनि छिट्टै छिट्टै प्रभुको राज्यको सुसमाचारहरू फैलिनेछ अनि त्यसपछि अन्त हुनेछ। अन्त त अब तपाईँ र मेरो हातमा रहेछ। अब हामीले जति छिटो काम गऱ्यौँ त्यति छिटो हामी स्वर्ग जाने हामीले बाटो चाहिँ गर्नुपर्ने रहेछ। त्यसमा हामी कति कष्ट हुन्छ, हामीलाई धेरै अप्ठ्यारो हुन्छ, चुनौती छ, तर पनि परमेश्वर तपाईँ र मेरो साथमा भएको खातिर यो सबै कुराहरू प्रभुले पन्साउनुहुन्छ अनि हामी सफल हुन्छौँ अनि हामी जातिलाई जित्नेछौँ अनि हामी त्यसरी नै अगाडि बढ्नेछौँ भन्ने मैले चाहिँ विश्वास राखेको छु। अनि यो कुराहरू मैले प्रार्थना सहित तपाईँहरूको अगाडि म पेश गर्नुलाई मैले प्रार्थना गरिरहेको थिएँ। हुनसक्छ तपाईँहरूलाई पनि यस कुराबाट आशिष पाउनुभयो भन्ने म विश्वास गर्छु। म धेरै भन्न जान्न, जुम मिटिङमा साह्रो लामो सङ्गति पनि ठिक हुँदैन। हामी छोटो मिठो गरेर प्रभुको आशिषित वचनहरू राख्दै हामी यसरी अगाडि बढ्दै जानुपर्छ। त प्रभुले हामी सबैलाई आज जति पनि उपस्थित भएका प्रभुको दास दासीहरू छन्, जति सबैलाई प्रभुले आशिष दिउन्। यही भन्दै मेरो अन्तिम यो प्रभुको छोटो मिठो यो वचनलाई राख्दै सबैलाई सेवारो, जय मसीह।